सबैलाई गुड मर्निङ, नमस्ते। हामी एमबिएस फर्स्ट सेमको इकोनोमिक्समा छौँ। त्यसमा पनि हामीले च्याप्टर नम्बर 2मा demand analysis and forecasting chapter पढ्दैछौँ। यसमा हामीले थ्योरिटिकल पार्ट सकेका छौँ। थ्योरिटिकल पार्ट हाम्रो दुई खाले टपिक्स थिए। एउटा डिमान्ड फोरकास्टिङ, डिमान्ड अथवा डिमान्ड फोरकास्टिङसँग सम्बन्धित थियो भने अर्को टपिक्स भनेको इलास्टिसिटी अफ डिमान्डसँग सम्बन्धित थियो। अब हामीले डिमान्ड फोरकास्टिङसँग सम्बन्धित नै न्युमेरिकल पनि आउँछ यहाँबाट है। चारवटा हामीले न्युमेरिकल पढ्ने हो। एउटा लिस्ट स्क्वायर मेथड अलि बढी चाहिँ है, चारवटा मध्येमा सबैभन्दा अलिकति बढी इम्पोर्टेन्ट भिभिआई भनेको चाहिँ यो छ, भिभिआई छ। अब यसको र यसको नेचर करिब उस्ता उस्तै छ होइन। लिस्ट स्क्वायर मेथडको पनि हामीले त अब ट्रेन्ड लाइन खिच्ने हो, यसको पनि हामीले ट्रेन्ड लाइन अथवा रिग्रेसन लाइन नै खिच्ने हो होइन। यसको चाहिँ हामीले एउटा भेराबल टाइमलाई मान्छौँ, अर्को भेराबल अर्को दिएको हुन्छ त्यो मान्छौँ। अर्को रिग्रेसन एनालाइसिस छ, रिग्रेसन मोडेल छ, यसको पनि हामीले ट्रेन्ड लाइन रिग्रेसन लाइन पनि ट्रेन्ड लाइन जस्तै छ। यो चाहिँ तपाईँलाई त्यति धेरै हुन त इक्जाममा आएको छैन, होइन, आएको छ होइन। यो अब एमबिएस फर्स्ट सेममै स्टार्टमा तपाईँले स्ट्याटिस्टिक्समा तपाईँले पढ्नु भएको हुन्छ, सायद 15 मार्क्सको आउँछ त्यहाँबाट पनि। त्यो हुँदै गर्दाखेरि त्यता कन्फर्मै आउने हुँदाखेरि यहाँ त्यति धेरै दिएको हुँदैन। त्यही पनि हामीले यो जाने पछाडि यो जान्न त्यति गाह्रो पर्दैन है त। अनि अर्को भनेको हामीलाई मुभिङ एभरेज मेथड छ र इलास्टिसिटी अफ डिमान्ड छ। यति चारवटा मध्येमा इक्जाममा चाँडै आएको छ। यो मुभिङ एभरेजबाट चाहिँ आयो भने 5 मार्क्सको क्वेसन आउने हो, यसबाट चाहिँ आयो भने 5 मार्क्सको लागि आउने हो। इलास्टिसिटी अफ डिमान्डबाट 15को आइरहेको छ। अब यो त तपाईँको 15बाट आउने भइ नै हाल्यो। इम्पोर्टेन्ट भनेको लिस्ट स्क्वायर मेथड नै भइहाल्यो, ठिक छ। यो टाइम सिरिज एनालाइसिसको चाहिँ हाम्रो एउटा मेथड लिस्ट स्क्वायर मेथड हो, ठिक छ। अब क्वेसनले सोध्छ लिस्ट स्क्वायर मेथड अथवा यसलाई चाहिँ ट्रेन्ड लाइन इक्वेसन बनाउनु अथवा ट्रेन्ड लाइन इक्वेसन निकाल होइन, ट्रेन्ड लाइन इक्वेसन खिच भनेर भन्नु भने पनि त्यो लिस्ट स्क्वायरकै मेथडकै क्वेसन हो भन्ने कुरा तपाईँले बुझ्नुहोस्। लिस्ट स्क्वायर मेथडकै क्वेसन हो भन्ने कुरा बुझ्नुहोस्। यसमा हामीले लिस्ट स्क्वायर मेथडबाट हामीले हिसाब गर्दाखेरि के गर्छौँ भन्दाखेरि हामीलाई एउटा टाइम दिएको हुन्छ, अर्को चाहिँ कुनै एउटा भेराबल दिएको हुन्छ, इन्कम दिएको हुनसक्छ, एक्सपेन्सेस दिएको हुनसक्छ, प्रोडक्सन दिएको हुनसक्छ, सेल्स दिएको हुनसक्छ, विविध कुरा दिएको हुनसक्छ। एउटा टाइम अनि अर्को कुनै एउटा भेराबल दिन्छ। अब टाइम सिरिज लिस्ट स्क्वायर मेथड भनेको टाइम सिरिज एनालाइसिस अन्तर्गतको एउटा हिसाब हो। टाइम सिरिज एनालाइसिस अन्तर्गतको एउटा हिसाब हो। टाइममा चेन्ज हुँदै गर्दाखेरि, टाइम चेन्ज हुँदै जाँदाखेरि चाहिँ जुन अर्को एउटा भेराबल दिन्छ, मानिदिउँ सेल्स देला भनेको टाइम चेन्ज हुँदै जाँदाखेरि चाहिँ सेल्स कसरी चेन्ज हुन्छ त होइन। टाइम चेन्ज हुँदै जाँदाखेरि यदि इन्कम दियो भने त्यो इन्कम कसरी चेन्ज भइरहेको छ, इन्कमको ट्रेन्ड कसरी चेन्ज भइरहेको छ, यो क्यालकुलेसन गर्नको लागि चाहिँ हाम्रो लिस्ट स्क्वायर मेथड अथवा ट्रेन्ड लाइन इक्वेसन हामीले निकाल्नुपर्ने हुन्छ। र यसमा क्वेसनमा दिएको टाइमलाई हामीले यक्स, क्यापिटल यक्स मानिदिने। अब टाइम बाहेक अर्को जुन भेराबल दिन्छ त्यसलाई हामीले वाइ मानिदिने। सेल्स दियो भने सेल्सलाई why, production दियो भने प्रोडक्सनलाई वाइ, बुझिहाल्नुहुन्छ, ठिक छ। अब यसमा हामीलाई एउटा ट्रेन्ड लाइन इक्वेसनको अथवा लिस्ट स्क्वायर मेथडको हामीलाई एउटा इक्वेसन चाहिन्छ। हामीले चाहिँ जुन अर्को भेराबल दिएको हुन्छ त्यसलाई वाइ मान्छौँ, त्यो दिएको वाइको भ्यालु हामीले इस्टिमेट गर्नुपर्ने हुन्छ। टाइम त दिएकै हुन्छ, जस्तै मानिदिउँ फ्युचर आजको 2000, अहिले 2026 भयो भने 2028मा सेल्स कति होला त भनेर इस्टिमेट गर्नुपर्ने हुन्छ। टाइमलाई एक्स मानेको हुन्छ भने अब सेल्स अर्को दिएको छ भने सेल्स 2028को सेल्स निकाल, आज 26 छ, 2028को सेल्स निकाल भनौँ भने हामीले सेल्स निकाल्ने हौ। त्यो मैले नेक्स्ट भेराबल भनेको छु नि, क्वेसनमा एउटा टाइमलाई एक्स मानिहाल्यो, टाइम बाहेक अर्को जे दिन्छ त्यसलाई हामी वाइ मान्छौँ। सरी why निकाल्ने, हामी जुन भेराबल दिन्छ टाइम बाहेक अर्को त्यो निकाल्ने हो। त्यो निकाल्ने हाम्रो ट्रेन्ड लाइन इक्वेसन भनेको हाम्रो यो हुन्छ, y equals to a plus bx हुन्छ है। अब त्यसमा हामीले यसको दुईटा, अब यही इक्वेसनलाई आधार मानेर तपाईँलाई यो दुईटा नर्मल इक्वेसन बनाइन्छ भरे, किनभने हामीले ए र बीको भ्यालु, यो ए र बीको भ्यालु निकाल्नुपर्ने हुन्छ। ए र बीको भ्यालु हामीले डाइरेक्ट फर्मुला लगाएर पनि निकाल्न सक्छौँ। कोही बेला फर्मुला लगाउँदाखेरि अब दुईटा फर्मुला छ, एउटा सजिलो फर्मुला छ, अर्को अलिकति लामो फर्मुला छ, जुन लगाए पनि भइहाल्यो। जस तपाईँले यसमा इक्वेसन पनि सल्भ गर्नुपर्ने हुन्छ। इक्वेसन सल्भ गर्दाखेरि चाहिँ हामीले यो इक्वेसनलाई चाहिँ हामीले यो इक्वेसन तर्फबाट यो इक्वेसनलाई हामीले दुईटा नर्मल इक्वेसनमा डेभलप गर्छौँ, एक्सपान्ड गर्छौँ। जस्तै अब यो दुईटा नर्मल इक्वेसन तपाईँले घोक्नेले घोक्दा पनि हो, नत्र अब यो नर्मल इक्वेसन कसरी आउँछ दुईटा भन्नुहुन्छ भने याद गर्ने सजिलो तरिका चाहिँ पहिला y equals to a plus bx सम्झिने। अब न यसको यहीबाट तपाईँले यो मेन इक्वेसन हो, यसबाट हामीले दुईटा नर्मल इक्वेसन निकाल्दाखेरि सुरुमा यही इक्वेसनमा के गरिदिने भन्दाखेरि सबै ठाउँमा यहाँ एक ठाउँ दुईटा तिनवटा, तिनवटा पार्ट छ, तिनवटा पार्टमै तपाईँले समेसन राखिदिने, समेसन है। जस्तै मानिलिउँ y equals to a plus bx छ भने यहाँ पनि मैले y equals to a plus bx लेखेको थिएँ, अब मैले समेसन राखेँ, माथि अगाडि y अगाडि पनि समेसन राखेँ। अब a अगाडि पनि यान राख्नु भनेको, यान भनेको टोटल नम्बर हो, यान भनेको समेसन हो। एउटा कुरा ख्याल गर्नुहोस्, ए र बी को समेसन कहिले पनि लेखिँदैन, ए र बी को समेसन हुँदैन। जस्तै याक्सलाई जोडेर याक्सको समेसन आउँछ, वाइलाई जोडेर वाइको समेसन आउँछ, याक्स स्क्वायरको समेसन आउँछ, वाइ स्क्वायरको समेसन आउँछ। तर त्यो याक्स वाइहरूलाई हामीले फर्मुला लगाएर अन्तिममा ए र बीको भ्यालु निकाल्ने हो, ए र बीको भ्यालुको समेसन हुँदैन। त्यही भएर हामीले ए को अगाडि चाहिँ समेसन ए नगरेर हामीले समेसन भनेको टोटल हो, त्यही भएर हामीले एन ए गर्छौँ। एन भनेको नि नम्बर अफ टाइम होइन, नम्बर अफ भेराबल कतिवटा छ त्यो भन्न खोजेको, एन ए गरिदिन्छौँ। हेर्नुहोस् है, यही इक्वेसनमा के गरेको अरे सबैमा समेसन थपेको। जस्तै यो वाइको अगाडि समेसन थपेर समेसन वाइ भयो, ए को अगाडि समेसन थप्दा समेसन थप्न मिल्दैन ए र बीमा, त्यही भएर हामीलाई यसमा एन ए भयो, एन ए भयो। प्लस अब बी एक्स छ, बी को अगाडि समेसन थप्न मिल्दैन, तर बी सँगसँगै एक्स पनि भएकोले यहाँ बी इन्टु समेसन एक्स भएको, यहाँ बी समेसन एक्स भएको। ल यो इक्वेसन आइआई यसरी आएको, सबै पार्टमा समेसन थपेको, हामीले समेसनले मल्टिप्लाई गरेको। अब आइआइआई, अब यो तेस्रो इक्वेसन कसरी आएको भने दोस्रो इक्वेसन जति आयो, दोस्रो इक्वेसन हामीलाई जुन आयो त्यही इक्वेसनमा हामीले हरेक पार्टमा, तिनटै पार्टमा हामीले यो भेराबल यक्स, यक्स भेराबलले मल्टिप्लाई गरिदिने। जस्तै समेसन why थियो भने यहाँ समेसन अब यक्स why भयो। अब यहाँ एन ए थियो भने तपाईँको के भयो, ए ए नै भइहाल्यो, यान भनेको टोटल हो। अब सबैमा याक्स थप्दाखेरि यहाँ पनि याक्स थप्यो, झन् यान भनेको त हामीले अघि समेसन राख्न नमिल्ने भएर यान राखेको हो नि त। अब यहाँ याक्स आए पछाडि त याक्समा समेसन राख्न मिल्यो, त्यही भएर यो ए को ए नै भइहाल्यो, यान भनेको टोटल समेसन हो, समेसन याक्स भयो, किनभने सबैमा याक्स थपिदिने, यहाँ पनि याक्स थपियो, यहाँ पनि याक्स थपियो, अब यहाँ पनि याक्स थपिदिने। बी समेसन याक्स थियो भने बीको बी भइहाल्यो, समेसन याक्समा याक्स थप्दाखेरि समेसन याक्स स्क्वायर भयो। ल अब घोक्नेले घोक्ने, बुझ्नेले यही तरिकाले बुझ्ने, हामीले यही तरिकाले बुझेको। ल ओके, यो दुईटा नर्मल इक्वेसन तपाईँले चाहिन्छ है, यो दुईटा नर्मल इक्वेसन थाहा नै पाउनुपर्छ। अब हामीले टाइम सिरिज एनालाइसिसमा के गरिन्छ भने नि, जहिले पनि हामीले यो समेसन याक्सको भ्यालु चाहिँ, जस्तै समेसन याक्सको भ्यालु चाहिँ हामीले समेसन याक्सको भ्यालु चाहिँ हामीले समेसन याक्सको भ्यालु चाहिँ हामीले जिरो बनाउने प्रयास गर्नुपर्छ, सकेसम्म है जिरो बनाउने प्रयास गरिदिने। यदि हामीले समेसन याक्सको भ्यालु जिरो बनाइयो भने हाम्रो ए र बीको, यो ए र बी, यो ट्रेन्ड लाइनमा लाउने इक्वेसन ए र बीको भ्यालु भनेको, ए को भ्यालु भनेको यदि summation x equals to zero छ भने ए को भ्यालु भनेको summation y divide by n हो, बी को भ्यालु भनेको summation x y divide by summation x square. अनि ख्याल गर्नुहोस् त, मैले यहाँनिर प्रयोग गरेको सबै स्मल याक्स छ, सबै स्मल याक्स छ है, म सबै प्रयोग गरेको यहाँ स्मल याक्स छ, यो इक्वेसनमा प्रयोग गरेको स्मल याक्स सबै स्मल याक्स हो। स्मल याक्स चाहिँ कसरी आएको हुन्छ भन्दाखेरि, स्मल याक्स भने चाहिँ कसरी आएको हुन्छ भन्दाखेरि capital X minus mid time, हामीलाई क्वेसनमा दिएको टाइम मध्येमा सबैभन्दा बिचको टाइम है, क्यापिटल याक्समा क्वेसनमा दिएको टाइम मध्येमा बिचको टाइम घटाइयो भने स्मल याक्स आएको हुन्छ। भरे म तपाईँलाई फिगरमा सिकाइहाल्छु। ल ए र बी निकाल्ने फर्मुला यो, ए र बी निकाल्ने फर्मुला यो कति बेला मात्रै लागु हुन्छ, यदि हामीले समेसन याक्स, यो स्मल याक्सको भ्यालु, स्मल याक्सको भ्यालु चाहिँ जिरो आएको छ भने हाम्रो यो हुन्छ, ठिक छ। अब यदि if summation x is not equals to zero, यदि समेसन एक्सको भ्यालु चाहिँ जिरो आएन भने, यो समेसन एक्सको भ्यालु जिरो आएन भने हामीले यो ए र बीको भ्यालु निकाल्न, यो ए र बीको भ्यालु निकाल्नलाई यो दुईटा इक्वेसन आइआई र आइआइआई सल्भ गरिदिनुपर्छ। एउटा तरिका है, आइआई र आइआइआई सल्भ गरिदिने to find out the value of A and B, A र बीको भ्यालु निकाल्न त्यो दुईटा सल्भ गरिदिने। अथवा अर होइन भने फेरि यो समेसन एक्स आउँदाखेरि ए र बी निकाल्ने भ्यालु यो र यो थियो भने समेसन एक्स निकाल्दा, सरी समेसन एक्सको भ्यालु जिरो आउँदा, summation x equals to zero आएको बेलामा ए र ए निकाल्ने भ्यालु फर्मुला यो, बी निकाल्ने फर्मुला यो थियो भने यदि summation x equals to zero आएन भने, समेसन एक्सको भ्यालु जिरो आएन भने चाहिँ कि त तपाईँले यो माथिको दुईटा इक्वेसन सल्भ गरेर तपाईँले ए र बीको भ्यालु निकाल्न सक्नुहुन्छ, होइन भने तपाईँलाई फर्मुलामा यो लाउन सक्नुहुन्छ है। अब तपाईँले स्टार्टमा चाहिँ के हुन्छ भने सिम्पल रिग्रेसन मात्रै आउँदैन, मल्टिपल रिग्रेसन पनि आएको हुन्छ र तपाईँलाई यो फर्मुलाले पुग्दैन, इक्वेसन सल्भ गर्नै हुनुपर्ने हुन्छ कम्पलसरी। हामीलाई पनि क्वेसनमा यहाँ हामीलाई मल्टिपल भेराबल दिएको छ भने फेरि यो क्वेसनले पुग्दैन होइन, यो क्वेसनले पुग्दैन। तर टाइम सिरिजमा चाहिँ तपाईँको मल्टिपल भेराबल हुँदैन है, सिम्पल भेराबल नै हुन्छ।
त्यही हुँदाखेरि सिङ्गल भेराबल नै हुन्छ। त्यही हुँदाखेरि बी निकाल्ने फर्मुला यो, यसको ठाउँमा बी निकाल्ने फर्मुला यो। थाहा छ ए हो नि यार यो, तल्लो चाहिँ ए हो, ए निकाल्ने फर्मुला चाहिँ यो ल, ए निकाल्ने फर्मुला चाहिँ तल्लो ल, यसरी निकालिदिने ल, यो यसरी निकालिदिने। अब यसो गर्दाखेरि तपाईँलाई यो निकाल्दाखेरि चाहिँ अब हामीले स्मल याक्स निकाल्दा जिरो आएन भने यो पुरै क्यापिटल याक्स वालाको लाउँदा हुन्छ। मैले यहाँ फर्मुला क्यापिटल याक्स लेखेको छु, यहाँ स्मल याक्स नै लाउँदा पनि भइहाल्छ, यसमा फरकै परेन। ल यति कुरा बुझ्नुहोस्। ल एउटा फर्मुला पहिला म तपाईँलाई यहीबाटै सिकाइहाल्छु क्या, यहीबाटै सिकाइहाल्छु, यसले करिब करिब पुग्ने बनाइदिनै हाल्छु। त्यही पनि यो वाला पनि म तपाईँलाई एउटा सिकाइ नै हाल्छु। ल यो छ। अब तपाईँलाई हामी एक दुईवटा केस गर्छौँ, हामी तपाईँलाई एक दुईवटा पहिला दुईवटा केस हामी नर्मल केस गर्छौँ, नर्मल क्वेसन गर्छौँ, अनि मात्रै क्वेसन ब्याङ्कमा छिर्छौँ है त। नर्मल दुईवटा क्वेसन गरेर अनि मात्रै क्वेसन ब्याङ्कमा छिर्छौँ, ठिक छ। नर्मल क्वेसन दुईवटा गर्छौँ अनि मात्रै क्वेसन ब्याङ्कमा छिर्छौँ। ल हामी आज चारवटा मेथड मध्येमा हामीले यो चारवटा मेथड मध्येमा हामी लिस्ट स्क्वायर मेथड पढ्दैछौँ। आज र भोलि लिस्ट स्क्वायर मेथड नै पढ्छौँ। आज दुईवटा नर्मल क्वेसन हेर्छौँ, त्यस पछाडि भोलि ओल्ड is गोल्डका सबै क्वेसन करिब करिब सक्ने, आज र भोलिमा यो सक्ने। ल म तपाईँलाई बुकबाट एउटा क्वेसन ल्याउँछु, तपाईँसँग बुक छ कि छैन? मसँग चाहिँ रिजन ढकाल सरको बुक छ, मैले त्यही बुकबाट लिएँ। एक्स्ट्रा क्वेसन बुकको क्वेसन, मैले यो क्वेसन सम्झना पब्लिकेसनबाट ल्याएको छु, इक्जाम्पलबाट ल्याएको छु। ल इक्जाम्पलबाट ल्याएको छु है। ल क्वेसन टिप्ने सबैले, नर्मल दुईटा क्वेसन गर्छौँ अनि हामी जान्छौँ। ल मेरोमा पेज नम्बर 88 मा रहेछ, अब तपाईँकोमा कुनमा छ हेर्नु। मेरो अलिकति अगाडिकै बुक हो यो, अलि पुरानै होला जस्तो लाग्छ। क्वेसनले यति सोध्यो, ल हेर्नुहोस् है, यहाँ हामीलाई find out the trend line using least square method भनौँ। लिस्ट स्क्वायर मेथड प्रयोग गरेर ट्रेन्ड लाइन पत्ता लगाउनु भनेर भन्दैछ है। तपाईँले कोही बेला लिस्ट स्क्वायर मेथड नभने पनि ट्रेन्ड लाइन अथवा ट्रेन्ड लाइन अथवा ट्रेन्ड लाइन इक्वेसन बनाऊ भन्यो भने त्यो लिस्ट स्क्वायर मेथड के हो भन्ने कुरा कहाँबाट बुझ्नुपर्छ, मैले यहाँ लेखिदिएको छु। लिस्ट स्क्वायर मेथडलाई हामीले ट्रेन्ड लाइन इक्वेसन अथवा ट्रेन्ड लाइन मेथड पनि भनिन्छ, ठिक छ। अब सोलुसन भन्नुहोस्, सोलुसन भन्नुहोस्। सबैभन्दा पहिला तपाईँले के गर्नुहोस् भन्दा नि, लेट गर्नुहोस् तपाईँले इयर अथवा टाइम इक्वल्स टु तपाईँले यक्स मान्नुहोस्, क्यापिटल यक्स मान्नुहोस्, अनि सेल्स इक्वल्स टु के मान्नुहोस् अरे, वाइ मान्नुहोस्। जहिले पनि टाइमलाई यक्स, टाइमलाई टी मान्न पनि पाइन्छ नि, फेरि टाइमलाई तपाईँले होइन टी मान्छु सर, हामीलाई त कलेजमा सरले टी सिकाउनु भएको छ भन्दाखेरि टी पनि मान्न पाइन्छ। टाइमलाई यक्स अथवा यो मान्नुहोस् भइहाल्यो, सेल्सलाई वाइ मान्नुहोस्। अब यति बनाइसके पछाडि हामीले लिस्ट स्क्वायर मेथडबाट क्यालकुलेसन गर्नु भनेको छ। त्यो हुँदै गर्दाखेरि क्यालकुलेसन टेबल बनाउनुहोस्। क्यालकुलेसन टेबल कस्तो बनाउनु भने नि साथी हो, हाम्रो फर्मुलामा ए र बी को भ्यालु निकाल्न जे जे चाहिन्छ ती इन्फर्मेसन चाहिन्छ। एउटा भनेको अब क्वेसनमा टाइम दिएको छ, टाइम बनाउनै पर्यो। एउटा टाइम दिएको छ, टाइम बनाउनै पर्यो। सपोज मैले यहाँ पढाएँ पढाएँ लास्टमा भिडियो रेकर्ड भएको रहेनछ भने के गर्नुहुन्छ? 2 देखि 8। है तपाईँहरूले यसो नोट सेयर गरिदिने होइन। ल टाइम लिने, यसलाई यक्स लेख्ने। अब सेल्स छ, यो मिलियनमा छ है, सेल्स मिलियनमा छ, यसलाई वाइ मान्ने, सेल्सलाई वाइ मान्ने। 17 20 22 20, 17 20 22, भरे लास्टमा यही क्वेसन 15 मार्क्समा यही च्याप्टरको ठ्याक्कै आयो भने खुसी तपाईँहरू होइन। 17 20 22 20, 23 24 23 मिल्छ। 23 24 25, 20 पछाडि हामीलाई 23 24 25 कति थियो? 23 24 30, 23 24 30, 23 24 30। अरे म त फेरि उल्टो लेखिहाल्छु क्या। 17 20 22, 17 20 22, 20 23 24 30। ल यति छ, याक्स र वाइ यति छ। टाइमलाई 1 2 3 4 5 6 यसरी लेख्दा पनि भइहाल्छ।
अब यति भयो भने तपाईँले स्मल याक्स निकाल्नुहोस्। स्मल याक्स निकाल्ने फर्मुला के अरे साथी हो? स्मल याक्स निकाल्ने फर्मुला के अरे भन्नुहोस् त। स्मल याक्स निकाल्ने भनेको याक्स माइनस दिएको टाइम मध्ये बिचको time, x minus mid time. ल हेर्नुहोस् त, याक्स माइनस अब मिड टाइम, मिड टाइम भनेको कतिवटा छ हेर्नुहोस् त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा छ भने मिडको टाइम भनेको तिन तिनवटाको बिचमा होइन त साथी हो। यो तिनवटा र यो तिनवटाको बिचको टाइम भनेको चाहिँ मिड टाइम पर्छ, हो कि होइन भन्नु त? हो नि त। हामीसँग यदि अड नम्बर छ भने, हामीसँग चाहिँ बिजोरी सङ्ख्यामा टाइम दिएको छ भने हामीलाई बिचको टाइम लिने, बिचको टाइम निकालिदिने। 7 भनेको अगाडिको तिनवटा र पछाडिको तिनवटाको बिचको 2005 छ, एक्स माइनस 2005। त्यही भएर मैले हो यसरी तपाईँलाई डाइरेक्ट ओल्ड is गोल्डमा नगर, क्वेसनमा नगर, यसरी सिकाउनुको कारण नै अब बिचमा छैन भने के गर्ने त्यो पनि म सिकाउँछु यो पछाडि है त, हुन्छ नि। ला बर्बाद भइगयो नि साथी हो। मैले यहाँ याक्स इक्वल्स टु लेख्ने त बिर्सेछु अनि x equals to x minus 2005 चाहिँ हो नि त साथी हो। हामी स्मल याक्स निकाल्ने हो नि त, क्यापिटल याक्स त टाइम मानेकै छ नि है। ल अब हामीलाई स्मल याक्स आयो। अब स्मल याक्स आयो भने हामीले अब याक्स र why multiply गरेर अर्को निकाल्ने, याक्स why निकालिदिने। अब अर्को भनेको हामीलाई कुन हुन्छ? याक्स स्क्वायर यति हुन्छ। ल यति भयो भने ओके। ल कसम यार, के खानु हो, के खानु त तपाईँहरू ठ्याक्कै मिलाउनु भयो त, सेम हो। हो ल ल अब ध्यान दिनु, सजिलो छ क्या, सजिलो छ, ध्यान दिनु है यहाँ। ओके ल हेर्नु त, तपाईँको ब्याचलर रिकल भइरहेछ। अब यक्स निकालौँ त, स्मल यक्स भनेको capital x minus 2005। Capital x कहाँ छ? यहाँ छ। अब पहिलो लाइनमा निकाल्दा क्यापिटल यक्स भनेको 2002, 2002 माइनस 2005 गर्दा कति आउँछ? माइनस 3 हो। अब यहाँ यक्सको ठाउँमा, यक्स क्यापिटल यक्सको ठाउँमा यो लाइन हो नि त, यक्सको ठाउँमा 2003 छ, 2003 माइनस 2005 कति आउँछ? माइनस 2, 2004 माइनस 2005 माइनस 1, 0, 1, 2, 3। बुझ्नुभयो? यो निकालेको बुझ्नुभयो नि सबैले? बुझ्नुभयो क्या? कसम कसम बुझ्नुभयो। तपाईँले नबुझ्ने हुन्छ यहाँ। ल अब याक्स why निकाल्ने, फेरि यो याक्स र why multiply हान्नु नि झ्याम झ्याम यो डेटसँग, यो स्मल याक्स र why, यो निकालेको याक्स र यो why multiply गर्नुहोस्। 17 इन्टु माइनस 3। ल मल्टिप्लाई चाहिँ तपाईँ हान्नुहोस् त, मलाई अलिकति मल्टिप्लाई हान्न ढिलो हुन्छ मेरो। ल माइनस 51, 20 इन्टु 2 माइनस 40, 22 इन्टु माइनस 1 माइनस 22, 20 इन्टु 0 0, 23 इन्टु 1, ए सजिलो पो रहेछ त 23, 24 इन्टु 2 24 दुना 48 हो, 30 तिया 60 हो, 90 हो। ल अब याक्स स्क्वायर, यो याक्सको स्क्वायर गर्ने, यो 3 को मात्रै स्क्वायर गर्नु पर्यो कि माइनस 3 को नै स्क्वायर गर्नु पर्यो भन्नु मलाई? माइनस सहितको स्क्वायर गर्नु पर्यो। क्यालकुलेटरमा ब्राकेटभित्र माइनस 3 लेखेर अनि होल स्क्वायर गरिदिने, माइनस 3 को होल स्क्वायर गरिदिनुहोस् 9, माइनस 2 को होल स्क्वायर 4, माइनस 1 को होल स्क्वायर 1, 0 को होल स्क्वायर 100 हो, ए सरी 0, 1 को होल स्क्वायर भनेको 1, 2 को होल स्क्वायर 4, 3 को होल स्क्वायर 9, यो चाहिँ 28 हो। यो जोड्दा प्लसमा के हो, यो 0 आयो कि क्या हो? हो। अनि यो 156 कसरी छिटो निकालिहाल्नु भयो त। ल यति आयो हामीलाई। अब हामीलाई यति आयो भने पहिला हामीले टेबल बनायौँ। अब टेबल बनाइसकेपछि क्वेसनले के भनेको थियो, अब ए नम्बर, सरी ए नम्बरमा क्वेसनले के भनेको थियो त्यसमै जाउँ है त। ल पहिला क्यालकुलेसन टेबल बनाइयो। एमा find the trend line using the least square method. Least square method प्रयोग गरेर हामीले ट्रेन्ड लाइन निकाल्नु पर्ने छ। अब ए नम्बरमा नाउ एमा trend line using least square method.
Y equals to के हुन्छ हाम्रो? A plus bx हुन्छ। ट्रेन्ड लाइनको इक्वेसन यो हो। अब ट्रेन्ड लाइनको इक्वेसन हामीले यो निकाल्यो भने अब हाम्रो ए र बी को भ्यालु निकाल्नुपर्छ। Calculation the value of A and B. हामीले समेसन x equals to 0 बनाइयो कि बनाइएन? हामीले समेसन x equals to 0 बनाइयो भने मैले कुन फर्मुला निकाल्ने भनेको छु ए निकाल्दाखेरि भन्नुहोस् त? Summation y divide by n। Summation y भनेको 156 डिभाइड बाई n भनेको 7। कति आउँछ? 22.285। अनि बी इक्वल्स टु के भने त साथी हो? Summation xy divide by summation x square. Summation xy भनेको 48 हो। 48 divide by summation x square भनेको के हो? 28। कति आयो? 1.71। ल, ए र बी को भ्यालु निकाल्ने, ठिक छ। अब फेरि के गरिदिने? ए र बी को भ्यालुलाई यसमा लगाइदिने। Putting the value of A and B on कुन इक्वेसनमा? इक्वेसन 9 मा। यो थियो भने y equals to कति हुने भयो साथी हो? Y equals to A भनेको 22.285 प्लस B भनेको 1.71 अनि x। ल, यो ट्रेन्ड लाइनको इक्वेसन चाहिँ यो भयो। ल, ट्रेन्ड लाइनको y equals to यति आयो। यो भनेको चाहिँ हाम्रो ट्रेन्ड लाइन इक्वेसन हो। यो भनेको चाहिँ ट्रेन्ड लाइन इक्वेसन हो। ल, क्वेसनले हामीलाई ट्रेन्ड लाइन इक्वेसन बनाउनु भनेको थियो। पहिला यसको फर्मुला यो हो। अब यसमा ए र बी को भ्यालु लगाए पछाडि यो जुन आयो y equals to यति, y equals to 22.285 plus 1.71 x भनेको ट्रेन्ड लाइन इक्वेसन हो। ल, ए को एन्सर यति नै। ल, ए को एन्सर यति नै। अब क्वेसनले बीमा के भनेको छ? फोरकास्ट the sales for 2010, 2010, 12 र 15। सेल्स फोरकास्ट गर्नुपर्ने छ 2010, 2012 र 2015। 2010, 12 र 15 को लागि सेल्स फोरकास्ट गर्नुपर्ने छ। सेल्स फोरकास्ट फर 2010, 2012 एन्ड 2015। ल, 2010, 2012 र 2015 को लागि हामीले सेल्स फोरकास्ट गर्नुपर्ने छ। अब यो सेल्स फोरकास्ट गर्नुपर्ने छ भने नि सेल्सले हामीले के मानेको छौँ माथि? एक्स कि वाइ मानेको छौँ फर 2010। पहिला 2010 को लागि निकाल्यौँ। ल, 2010 को लागि निकाल्यौँ। 2010 निकाल्यौँ भने हामीले अब 2010 भनेको के हो हाम्रो? एक्स इक्वल्स टु 2010, किनभने हामीले टाइमलाई त एक्स मानेको छौँ। अब क्यापिटल एक्स 2010 हो भने स्मल एक्सको भ्यालु निकाल्नु पर्यो नि, किन भन्दाखेरि यो वाइ भनेको सेल्स, सेल्सको इक्वेसन यो हो। सेल्सको इक्वेसन यो हो भने अब हामीले यो स्मल एक्सको भ्यालु निकाल्यौँ भने हामीले आइहाल्छ सबै एन्सर। स्मल एक्सको भ्यालु निकाल्नु पर्यो। स्मल एक्सको भ्यालु एक यदि एक्स इक्वल्स टु 2010 है, 2010 को टाइम 2010 हुँदाखेरि चाहिँ हामीले स्मल एक्सको भ्यालु निकाल्नु पर्यो। अब टाइमलाई हामीले क्यापिटल एक्स मानेको छौँ, हेर्नु त होइन भने टाइमलाई क्यापिटल एक्स मानेको छौँ। स्मल एक्स भनेको यो फर्मुला लाएर निकाल्छौँ हामीले, क्यापिटल एक्स माइनस अनि मिड टाइम दिएको टाइम मध्येमा बिचको टाइम 2005 राखेर स्मल एक्स निकालेको है। क्यापिटल एक्स माइनस 2005 गरेर हामीले स्मल एक्स निकालेको। स्मल एक्स कसरी निकाल्यो अरे साथी हो? एक्स माइनस 2005 यो गरेर निकाल्ने हो। स्मल एक्स भनेको अब एक्स भनेको क्यापिटल एक्स हामीले 10 को लागि 2010 को लागि निकाल्ने हो भने क्यापिटल 2010 को ठाउँमा चाहिँ हामीले एक्सको ठाउँमा चाहिँ 2010 लाउनु पर्यो। 2010, 2010 माइनस 2005। त्यसकारण स्मल एक्स इक्वल्स टु हामीलाई कति आयो? 5 आयो।
सेल्स फर 2010, 2010 को सेल्स why कस्तो गरिदिने। हाम्रो why को इक्वेसन के थियो? 22.285 प्लस 1.71 x यति थियो भने 22.285 प्लस 1.71। अब 2010 को लागि निकाल्नलाई 2000, अब यो एक्सको ठाउँमा के लाउने हामीले? 2010 टाइमको लागि चाहिँ एक्सको ठाउँमा है, टाइम 2010 को लागि चाहिँ स्मल एक्सको भ्यालु कति आएको छ? यो लाएर निकालेको कति आएको छ? 5 आएको छ नि त, इन्टु 5 गरिदिने। ल, अब यो सेल्स त माथि हामीलाई क्वेसनमा मिलियनमा दिएको थियो होला हो। ल, अब हामीले सेल्स 2010 को लागि निकाल्नु भनेको छ, फेरि अर्को पनि भनेको छ नि, कति भनेको छ फेरि क्वेसन? सेल्स फर अब 2012, मैले 2012 को अब गरिदिन्छु। 2012 गरेपछि 15 को त आफै निकाल्नुहुन्छ तपाईँ, होइन र? कि निकाल्नुहुन्न भयो? निकाल्नुहुन्छ होला। ल, एउटा चाहिँ गरिदिन्छु। ल, एक्स भनेको यो टाइम दियो 2012 भन्दा टाइम हो नि त, टाइमलाई हामीले क्यापिटल एक्स भनेको छौँ। क्यापिटल एक्स 2012 हो भने अब स्मल एक्स निकाल्ने। स्मल एक्स कसरी निकाल्ने? किन स्मल एक्स निकाल्ने भन्ने कुरामा हामीलाई ट्रेन्ड लाइनको इक्वेसनमा स्मल एक्स छ नि त, त्यही भएर स्मल एक्स निकाल्ने। अब स्मल एक्स निकाल्ने फर्मुला के हो? माथि त टेबल बनाउँदा टेबलको बट्टामै सुरुमै हामीले लेखेका छौँ। के लेखेका छौँ हामीले? एक्स माइनस 2005। एक्स भनेको यो अहिले यदि हामीले 2012 को लागि निकाल सेल्स, 2012 को लागि सेल्स निकाल भनौँ भने यो एक्स भनेको क्यापिटल एक्स भनेको 2012 लाउने, 2012 माइनस 2005 अझै, त्यसकारण एक्स इक्वल्स टु 7 आयो। अब एक्स इक्वल्स टु 7 आयो भने अब 2012 को लागि सेल्स निकाल्दाखेरि हाम्रो सेल्स why equals to हाम्रो इक्वेसनको भ्यालु कति अरे? इक्वेसनको भ्यालु 22.285 प्लस 1.71 एक्स थियो होइन त? 22.285 प्लस 1.71 इन्टु एक्सको ठाउँमा कति लगाइदिने? 7 लगाइदिने। यसको मतलब कति आयो? 34.255 मिलियन। सीमा के सोधेको छ? Interpret the sales forecast. Sales फोरकास्टलाई interpret गर्नु अरे, सेल्स फोरकास्टलाई इन्टरप्रेट गर्नु अरे, व्याख्या गर्नु अरे सी नम्बरमा। सेल फोरकास्टलाई इन्टरप्रेट गरिदिने हामीले। Sales Y equals to Y निकाल्ने इक्वेसन के छ हाम्रो? 22.285 प्लस 1.71 एक्स यति छ। अब यसलाई इन्टरप्रेट गर्ने। ल, in this equation trend line equation भनिदिउँ ल। ट्रेन्ड लाइन सेल फोरकास्टलाई इन्टरप्रेट गर्ने भनेको सेल फोरकास्ट गर्ने इक्वेसन यही हो, यही इक्वेसनलाई इन्टरप्रेट गरिदिने। इक्वेसनमा तपाईँको यो र यो भ्यालुलाई इन्टरप्रेट गरिदिनुहोस् न। इन this equation पहिला ए प्लस बिएस लेखिदिनु भयो त, ठिकै छ। In this trend line equation 22.285 million is CONSTANT, constant value, which is DENOTED, denoted by A. It means yes, sales must be 22.285 million in EVERY every year। ल, यसको अर्थ यो होला, यो 22.285 भनेको ए हो। ए भनेको यसलाई हामीले कन्स्ट्यान्ट भ्यालु भनिन्छ। यो टाइममा चेन्ज भए अनुसार, टाइममा चेन्ज भए अनुसार हाम्रो यो ए को भ्यालु चेन्ज हुँदैन, कन्स्ट्यान्ट भ्यालु हो यो। यो भनेको टाइमले ए को भ्यालुलाई चेन्ज गर्दैन, त्यही भएर हरेक वर्ष मिनिमम पनि सेल्स चाहिँ यति हामी कमाउँछौँ। यो कन्स्ट्यान्ट भ्यालु हरेक वर्ष मिनिमम सेल्स यति कमाउँछौँ, ठिक छ, यति भनिदिने। अनि अब अर्को भनेको 1.71 is growth rate, GROWTH, growth rate of sales, growth rate of sales in every year, Y year, which is DENOTED, denoted by B. It means sales increases by 1.71 million in EACH each year। ल, हरेक इयरमा है, हरेक वर्षमा चाहिँ सेल्स चाहिँ 1.71 ले इन्क्रिज हुन्छ भन्न खोजेको। यो ए को भ्यालु भनेको कन्स्ट्यान्ट भ्यालु हो। त्यो टाइम चेन्ज हुँदै गर्दा, टाइम बढे पनि घटे पनि, जति वर्षको लागि निकाले पनि यो ए को भ्यालु कहिले चेन्ज हुँदैन। बी को भ्यालु सँगसँगै एक्स जोडिएको छ। यो एक्स भनेको हामीले टाइमद्वारा निकालिने भ्यालु हो यो। अनि यो टाइम चेन्ज हुने बित्तिकै यो भ्यालु चेन्ज भइहाल्छ। यसको मतलब बीले चाहिँ ग्रोथ रेट अथवा इन्क्रिज रेट अफ सेल्स, सेल्सको ग्रोथ अथवा इन्क्रिजलाई जनाउँछ, जुन चाहिँ हरेक वर्ष यतिले बढ्छ भन्ने कुरा बुझ्नु पर्यो है। फेरि ग्रोथ रेटको पर्सेन्टेज होइन यो, हामीलाई सेल्स मिलियनमा दिएको छ भने यो ग्रोथ मिलियन नै हो, बिलियनमा दिएको छ भने बिलियनमै हो। हामीलाई 1.71 दिनु भनेको हामीलाई हरेक वर्ष सेल्स 1.71 मिलियनले बढ्छ भन्न खोजेको। ल, हामीलाई सेल्स फोरकास्टेडलाई इन्टरप्रेट गर्नु भनेको सेल्स ट्रेन्ड लाइनको इक्वेसनको, सेल्सको ट्रेन्ड लाइनको इक्वेसनको यो ए र बीको भ्यालुलाई म क्वेसन नम्बर 2 को चाहिँ म छोटो मात्रै गर्छु। क्वेसन नम्बर 2 को चाहिँ म अब टाइम सिद्धिएको छ, क्वेसन नम्बर 2 को चाहिँ म ट्रेन्ड लाइन निकाल्ने मात्रै जान्छु। ट्रेन्ड लाइन अघि मैले क्वेसन एउटा दिँदा दिँदै अर्को क्वेसन दिएको छु, अर्को क्वेसन दिएको छु म यसको। ल हजुर, एकैचोटि 2001, ल 2001, यहाँ 2000 सम्म दिएको छ। 2001 को लागि सेल्स फोरकास्ट गर्नुपर्ने छ हामीले, क्वेसनले यति भनेको छ। अब सोलुसन भनिदिने, पहिला लेट के गर्ने अरे साथी हो, लेट के गर्ने अरे, year equals to x, sales equals to y। अनि त्यस पछाडि क्यालकुलेसन, क्यालकुलेसन बट्टा, फेरि क्यालकुलेसन बट्टा नै लेख्नु भने टेबल बट्टा बनाउनु पर्यो नि त एउटा। ल क्यालकुलेसन टेबलमा जाने, YEAR year, year यसलाई एक्स मान्ने, सेल्सलाई वाइ मान्ने। त्यस पछाडि इयर भनेको 95 देखि 2000 सम्म, 1995, 1996, 1997, 1998, 1999, 1900। 1900 भनेको कति हो? 2000 हो। के निकाल्नु पर्यो? स्मल एक्स निकाल्ने प्रयास गर्नु पर्यो। स्मल एक्सको हाम्रो फर्मुला के हुन्छ भन्नुहोस् त? Capital X minus mid time, बिचको टाइम निकाल्नु पर्यो क्या साथी। अब बिचको टाइम कतिवटा टाइम छ? 1 2 3 4 5 6। ला अघि पो 7वटा थियो र तिनवटा तिनवटाको बिचमा गयो, अब त 6वटा छ, कतिवटाको बिचमा? बर्बाद भयो। यो तिनवटा, यो तिनवटाको बिच 6वटा भनेको छ भने 6वटा भनेको 6वटाको बिच भनेको 1997 र 1998 को बिचमा हो। 1997 र 1998 जोडिदिने, दुईले भाग गर्ने, यसो गर्दा पनि भयो एउटा विधि है। इभन नम्बर छ भने अड नम्बर आउँदा त सजिलो भइहाल्यो है, बिजोरी नम्बर आउँदा त सजिलो भइहाल्यो, आदि आदिको बिचको लिने। अब यो इभन नम्बर जोडी नम्बर आयो जस्तै 6वटा आयो, 4वटा वर्ष दियो, 10वटा वर्ष दियो भने चाहिँ कसरी गर्ने भन्दाखेरि त्यसको बिचमा दुईटा वर्ष परेको हुन्छ, बिचको दुईटा वर्ष जोडेर दुईले भाग गर्दा पनि भयो।
अथवा 97 र 98 को बिचको भनेको 97.5 त हो नि, होइन र? कि के हो कुरा? दिमाग लाउनुपर्छ धेरै। 1997.5। ल बुझ्नुभयो नि प्यारो मान्छे? वाइको भ्यालु कति थियो? 20 30 25 20, 20 30 25 20। ल यो गरे पछाडि म भोलि अब चाहिँ ओल्ड is gold जान्छु ल। 20 30 25 20 40 35। ओके ल, अब त्यसो भए याक्सको भ्यालु निकालौँ त साथीहरू। अब याक्सको भ्यालु निकालौँ त। यहाँ याक्स भनेको हामीले क्यापिटल याक्स माइनस यो गर्ने। क्यापिटल याक्स भनेको यहाँ छ। क्यापिटल याक्स भनेको 1995 माइनस 1997.5 गर्दा कति आउँछ? माइनस 2.5 हो। अब याक्सको ठाउँमा यहाँ 1996 छ। 1996 माइनस 1997.5 गर्दा माइनस 1.5 हो। 1997 माइनस 1997.5 माइनस 0.5 हो। 1998 माइनस 1997.5 0.5 हो। 1999 माइनस 1997.5 1.5 हो, 2.5 हो। हो कि होइन? हो भन्नु न सँगसँगै। अनि त तपाईँहरू जस्तो मान्छेले हो नभन्दाखेरि मौन व्रत बसेर हुन्छ र? X square. यहाँ नि कस्तो छ ल, हामीले जस यो यन इभन दिएको बेलामा, यन इभन दिएको बेलामा चाहिँ यसरी निकाल्नुपर्छ है त। ल यो एउटा केटोले किन आज मिस्टेक लेखिरहेको छ यार? ल 2.5 गर्नु त, समेसन why कति आउँछ? समेसन एक्स जोड्नु त यो ठ्याक्कै 0 आउँछ। ल अब समेसन एक्स why निकाल्ने। समेसन एक्स why भनेको हामीले स्मल एक्स र why multiply गरिदिने। 20 इन्टु माइनस 2.5, 25 दुना 50, माइनस 50 हो, माइनस 45 भयो, माइनस 12.5 चाहिँ होला, 12.5। यो 10, यो 60 होला, यो 87.5। ल फेरि यो टेबलै क्यालकुलेसन मिस्टेक हान्नु भने पुरै मिस्टेक आउँछ नि, त्यसरी त मार्क्स आउँदैन नि साथी हो। टेबल चाहिँ करेक्ट हान्नुपर्छ भ्यालु चाहिँ। 2.5 को होल स्क्वायर कति हो? 6.25, अर्को 2.25, 0.25, 0.25, 2.25। ल लास्टमा टोटल 17.5 हो। अनि समेसन एक्स गर्दा 50, यो समेसन why 170। अब क्वेसनले के भनेको थियो? फोरकास्ट the sales for 2001, 2000 सेल्सको लागि, 2001 को लागि सेल्स फोरकास्ट भनेको थियो। पहिला सेल्स फोरकास्ट गर्नुभन्दा पहिला हामीले के निकाल्नु पर्यो भन्दाखेरि त now trend line equation by using कुन method? Least square method use गरेर ट्रेन्ड लाइन इक्वेसन निकाल्ने। Trend line equation y equals to a plus bx हो, यसलाई इक्वेसन I भन्दै राख्ने। अब यति भइसकेपछि तपाईँले calculation of A and B, A र बी क्यालकुलेसन गर्ने। अब ए कसरी निकालिन्छ अरे? यदि ए निकाल्ने फर्मुला चाहिँ, मैले ए निकाल्ने फर्मुला पनि दुईटा लेखिदिएको छु नि यहाँ। ए निकाल्ने फर्मुला एउटा यो छ, एउटा यो छ, कुन चाहिँ लाउने? हाम्रो समेसन एक्स इक्वल्स टु 0 आयो भने यो लाउने। झन् हाम्रो समेसन एक्स इक्वल्स टु 0 आएको छ कि छैन साथी हो? समेसन एक्स इक्वल्स टु हामीलाई 0 आएको छ भने, समेसन एक्स इक्वल्स टु 0 आएको छ भने हामीलाई ए निकाल्ने फर्मुला भनेको के हुन्छ अरे साथी? ए निकाल्ने फर्मुला के हुन्छ अरे भन्नु साथी मलाई? Summation y divide by n. Summation y भनेको 170 डिभाइड बाई एन भनेको 6, 170 डिभाइड बाई 6 गर्दा कति आउँछ? 28.33। यसलाई 28.33 भनिन्छ क्या, 28.33, 28.33 होइन है त।
यस्तो कुरा थाहा पाउनु पर्यो नि त अनि तपाईँहरूले त। बी कसरी निकालिन्छ? Summation x square. Summation x कति छ अरे यो? 50। कति अरे? 50 divide by summation x square 17.5। 17.5 नभन्नु यसलाई, 17.5 भन्नु। ओके, ल कति आयो? 2 पोइन्ट दुई दशमलव भन्नुभएको छ, बुझिनँ, सरी है त। ल मेरो क्यापासिटीले भएन। ल 2.85 आएको रहेछ। ल 2.85 आएको रहेछ है त। ल यति आयो भने, ए र बीको भ्यालु आयो भने अब के गरिदिने भन्नुहोस् त? Putting the value of A and B on equation I। ल y equals to A plus bx, y equals to y भनेको सेल्सलाई y मानेको छौँ, A भनेको तपाईँको 28.33 प्लस b भनेको 2.85, अनि पछाडि x पनि झुन्ड्याउने। ल सेल्सको ट्रेन्ड लाइन चाहिँ बल्ल हो। ट्रेन्ड लाइन निकाल्ने इक्वेसन, फर्मुला इक्वेसन यो, तर ट्रेन्ड लाइनको भ्यालु भनेको यो हो। ल सेल्सको ट्रेन्ड लाइनको इक्वेसन चाहिँ हामीलाई यो हो, ठिक छ। अब हामीलाई क्वेसनले के भनेको थियो भन्दाखेरि हामीलाई ट्रेन्ड लाइन इक्वेसन निकाल्नु, क्वेसनले ट्रेन्ड लाइन इक्वेसन मात्रै निकाल भन्नु भने त्यति निकाल्ने है। हेर्नु है, क्वेसनले ट्रेन्ड लाइन इक्वेसन मात्रै निकाल्नु भन्यो, लिस्ट स्क्वायर इक्वेसन अथवा ट्रेन्ड लाइन इक्वेसन मात्रै निकाल्नु भन्यो भने यति मात्रै निकाल्ने। तर तपाईँलाई 5 मार्क्समा आयो भने यति मात्रै पनि आउन सक्ला नि त। फेरि 5 मार्क्समा आयो भने ट्रेन्ड लाइन इक्वेसन मात्रै निकाल पनि भन्न सक्ला, यति गरिदिने, त्यति मात्रै भन्नु भने यहाँसम्म गरिदिने। अनि फेरि हामीलाई क्वेसनले त के भनेको थियो केटोले, सानो फुच्चेले, सेल्स निकाल्नु अरे 2021 एकको लागि, यो 2002 सम्म छ भने अब 2000 सम्मको डेटा दिएको थियो, 2001 को लागि निकाल्नु पर्नेछ। अब 2001 को लागि सेल्स निकाल्न पहिला हामीलाई यो याक्सको भ्यालु चाहिन्छ। याक्सको फर्मुला के छ? याक्स माइनस 1997.5। ल अब हामीले एकर्डिङ टु क्वेसन, क्वेसन अनुसार हामीले के निकाल्नु पर्नेछ भन्नुहोस् त? सेल्स फर 2001, 2001 को लागि सेल्स निकाल्नु पर्नेछ। त्यसो भने हाम्रो x equals to हामीले कति मान्छौँ साथी? Capital X equals to 2001, small x equals to के गर्छौँ साथी भन्नु त? एक्स माइनस 1997.5। हामीले माथि जुन मानेको छौँ त्यही मान्नुपर्छ नि। फेरि अर्को चाहिँ सर म त अर्कै तरिकाले गर्छु 1998.5 भन्नु भने मिस्टेक हुन्छ। माथि कोठामा जे मानेका छौँ त्यही मान्नुपर्छ। किन? त्यो माथिको ए र बीको भ्यालु भनेको यो चाहिँ 1997.5 मानेको आधारमा ए र बीको भ्यालु त्यति आएको, त्यो हुँदाखेरि यहाँ पनि त्यही लाउनु पर्ने हुन्छ। अब यो क्यापिटल एक्सलाई 2001 मानेको छौँ भने 2001 माइनस 1997.5 गर्दा त्यसकारण एक्सको भ्यालु भनेको 3.5 त होइन, 3 पोइन्ट कसरी थाहा पाउनुहुन्छ यस्तो? के खाएर यसरी छ्याट्टै थाहा पाइन्छ? ल 2001 को sales y equals to A plus BX, A कति थियो फेरि? 28.33 प्लस 2.85 एक्स, 28.33 प्लस 2.85 इन्टु एक्सको ठाउँमा कुन हाल्नु? 3.5। त्यसकारण 38 पोइन्ट के छ केटो मिलियनमा पनि दिएको हो,